पल्लोपट्टि हो।
दर्शकबिनहरू, यतिखेर चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ खाना खाने लाइन हो। हाम्रो श्रमदाताहरू काम गरिसकेर पाइप तानिसकेर यसरी खाना खानुका लागि लाइन बस्दै हुनुहुन्छ। यसरी लामो लाइन छ, ऊ माथिसम्म लाइन छ। यसरी खाना खानुको लागि चाहिँ लाइन बस्दै हुनुहुन्छ।
के भन्नु, स्माइल भन्नु, स्माइल गर्नु अरे।
यहाँ चाहिँ हाम्रो धमाधम खानाका लागि यसरी प्लेट लिएर बस्दै हुनुहुन्छ।
प्लेट ल्याउनु पर्छ।
चाहिँ खाना यसरी रेडी भइरहेछ। यसरी खाँदै हुनुहुन्छ दर्शकवृन्दहरू। खाना रेडी भइसकेको छ। फेरि पनि यहाँ नपुग्ने अवस्था, नपुगेकोले फेरि पनि यसरी यहाँ पकाउँदै हुनुहुँदो रहेछ। यहाँ यसरी रेडी गर्दै हुनुहुँदो रहेछ। हुन्छ, यति धेरै यस्तो गर्मीमा यसरी जङ्गल जङ्गलमा बसेर खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाल पकाउनुको लागि चाहिँ यसरी काँचो मेवा।
यसलाई गयो, पावर सिज भयो।
यसको अब सक्यो डेट।
डेट सक्यो अब।
कस्तो लतपत परेको दाल हुँदो रहेछ यार यसले त।
यसलाई त अनि जुलाफीलाई पनि चाहिन्छ नि त फेरि।
जुलाफीमा चाहिँ त्यसको भित्रको सोप होइन, त्यसलाई चाहिँ त्यो क्रन्ची बनाउँदो रहेछ,
त्यो कुरकुरा।
ए, यो त पानी मात्र हुँदो रहेछ त, त्यो त हुँदो रहेछ नि।
यो गलेर पाकेर त्यस्तो भएको हो, यो पाकेर भएको।
ए,
मलाई त्यो जुलाफीको चाहिँ थाहा थियो, डेरीको चाहिँ, दालको थाहा छैन क्या।
यो रामबाण हो,
अब एकपल्ट ट्राई गर्नु।
रामबाण है।
पकाउनु पर्यो।
नयाँ कुरा के
खसीको मासु अलिक गलाएर पकाउनु पर्यो भने यो हालिदियो।
सेकुवा पकाउँदा घरमा सुँगुरको सेकुवा, कुखुराको सेकुवा, खसीको सेकुवा, यसलाई चिरा चिरा अनार जस्तै नरिवल जस्तै चिरेर मोलिदिनु। हेर्नु त तावामा हाल्नु बित्तिकै पाकेको हुन्छ। मासु यसको नरम पनि हुन्छ, नरम पनि हुन्छ मासु, छिटो पनि पकाउँछ, रुवा जस्तै हुन्छ।
देखिने मात्र हो कि साँच्चै पाक्ने हौ? है।
दर्शकवृन्दहरू, हाम्रो श्रमदाताहरू थाकेर यसरी भुइँमा बसेर खाना खाँदै हुनुहुन्छ। जङ्गलैभरि, यो जङ्गलैभरि श्रमदाताहरू हुनुहुन्छ।
स्थानबाटै गर्छौँ भन्नुहुन्थ्यो। अब मलाई चाहिँ त्यस्तो पनि हुन्छ र भन्ने जस्तो चाहिँ लाग्थ्यो कि, तर अब जनता पनि यो पार्टीहरूबाट एकदम आजित भएर चाहिँ यस्तो मान्छे खोजिराख्नु भएको रहेछ। हामीलाई पनि यो जित हुन्छ जस्तो त लागेको थिएन क्या, तर हुँदै गर्दा जनताले चाहेकै त्यही रहेछ, भयो है।
जुन मेयर साहबले यो स्थानमा ल्याउनलाई, मेयर पदमा जिताउनका लागि तपाईँहरूले कतिको कसरत गर्नु पर्यो सर?
हामीले पनि केही सहयोग चाहिँ गऱ्यौँ, तर हाम्रो मात्रै सहयोग होइन, यो सम्पूर्ण धरानी जनताको सहयोग हो होइन।
हजुर
एकदम मौन समर्थन रहेछ उहाँहरूको।
हजुर।
यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ भन्छु म।
कस्तो लाग्थ्यो जुन त्यतिखेर तपाईँहरू धेरैजना अभियानमा हुनुहुन्थेन जस्तो लाग्छ मलाई, होइन?
त्यो साह्रै धेरै थिएन, अब त्यही सक्रिय भएर लाग्ने हामी त्यतिखेर त्यस्तै 12-15जना, अहिले नभए पनि 7-8जना नै हामी लगभग लगभग सँगसँगै जस्तो हुन्थ्यौँ।
त्यतिखेरको दिन र अहिलेको यो श्रमदानको माहौल हेर्दा कस्तो लाग्छ हजुरहरूलाई, कस्तो फिल हुन्छ सर?
त्यतिखेर त अब हामीले बोलाउनु पर्ने, हामीले बोलाउँदा नआउने होइन।
हजुर
तपाईँको मेयर साहबले त्यतिखेर अब हर्क साम्पाङज्यूले चाहिँ भन्दा चाहिँ अब कहिलेकाहीँ त्यस्तो जम्मा पनि हुने गर्नुहुन्थ्यो, तर पनि निकै समस्या थियो क्या त्यतिखेर, बोलाउनु पर्ने होइन, घर घरमा जानुपर्ने, कहिलेकाहीँ केही कार्यक्रम गर्नुपर्दा पनि।
हजुर।
तर अहिले जनताले चाहेको परिवर्तन भइसकेपछि त यहाँ त स्वतःस्फूर्त के अरे धरानी जनताको उपस्थिति लगायत बाहिरको मान्छेहरू पनि आएर यहाँ श्रमदान भइरहेको देख्दा त अब एउटा सपनै जस्तो पनि लाग्छ त है, होला जस्तो लाग्दैन थियो।
जुन त्यतिखेर तपाईँहरू एकदमै कम हुनुहुन्थ्यो है, त्यतिखेर कुनै न कुनै अभियानमा जाँदाखेरि तपाईँहरूको टिम पनि हुन्थेन होला, त्यतिखेर तपाईँहरूलाई कति खिसी टिउरी पनि गर्थे होला, कस्तो थियो?
होइन टन्नै नि, त्यस्तो त कतिले गर्थे नि होइन। तपाईँहरू के अरे हिजो यता यसो पार्टीलाई पनि सघाइराखेको मान्छेहरू अहिले एक्कासी त्यता जानुभयो होइन भन्ने खालको कुराहरू हुन्थ्यो, के गर्छ हर्क साम्पाङले भन्ने खालको कुरा पनि हुन्थ्यो होइन। हामी चाहिँ उहाँको भिजनलाई, उहाँको एउटा जुन अडान होइन, यो गर्ने भनेपछि त्यो गर्ने भन्ने खालको एउटा अडान थियो, त्यसैलाई चाहिँ हामीले पनि विश्वास गरेर चाहिँ साथ दिएको।
त्यतिखेरदेखि साथ दिँदै अहिलेसम्म छोड्नु भएको छैन।
अब अहिले चाहिँ बरु बेला बेला समय मिल्दा चाहिँ आइराखेकै छ, र पनि पहिल्यै जस्तो छ अहिले, त्यत्रो दिन पाइएको छैन, आफूलाई दुःख लाग्छ होइन, बेला मौकामा आइँदैछ। अरू जे यसरी श्रमदान भइरहँदा धरान लगायत सम्पूर्ण ठाउँबाट आउने मान्छेहरूको उपस्थितिलाई देख्दा एकदम खुसी लाग्छ।
सर, जुन अब यतिखेरसम्ममा तपाईँहरूले कति वर्ष ठ्याक्कै भन्नुपर्दा मेयर साहबसँग सङ्गत गरेको कति वर्ष भयो तपाईँको?
ठ्याक्कै उपनिर्वाचन भएको अहिले एक वर्ष धरौँ न, तपाईँको अब 1.5 वर्ष भन्दाखेरि 3.5 वर्ष र 4 वर्ष भयो
उपनिर्वाचन 2 वर्ष, 2.5, लगभग 4 वर्ष भयो है। मेयर साहबसँग कसरी के को सिलसिलामा हजुरको भेट भयो?
होइन। यही चुनावी अभियानमै उहाँले जुन पहिलो उपनिर्वाचनमा उहाँले उम्मेदवारी दिनुभएको थियो, त्यतिखेर हामीलाई भन्दै हुनुहुन्थ्यो, ल मलाई सघाउनु पर्छ, परिचय पनि त्यतिखेरैदेखि भएको, ल अब मलाई सघाउनु पर्छ तपाईँहरू जस्तो युवाले होइन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
तर त्यतिखेर चाहिँ अब सिधा भन्नुपर्दा त्यति कसैले विश्वास गरिएन भनौँ न, अब चिनेको पनि थिएन।
विश्वास गरिएन।
तर पछि जुन हामीले उपनिर्वाचन लगत्तै जुन आन्दोलनको कार्यक्रमहरू होइन एउटा अभियानको शैलीमा चलाउनु भयो उहाँले, अब चलाउँदा गर्दा उहाँले लिएको अडान चाहिँ उहाँले कहिले छोड्नु भएन क्या, हो त्यसैलाई विश्वास गरेर चाहिँ हामीले अब उहाँलाई छोड्नै सकिएन भनौँ
अहिलेसम्म यो विश्वव्यापी मेयर साहबको चर्चा है, यतिको चर्चा चल्छ भन्ने तपाईँहरूलाई कल्पना पनि गर्नुभएको थिएन होला।
होइन। यो त सोचेकै पनि थिएन, म त धरानमै पनि यस्तो हुन्छ कि जस्तो लाग्दैन थियो चर्चा होइन, तर यो त नसोचेको भएको छ। साह्रै खुसीको कुरा चाहिँ हामीले हिजो मेयर साहबलाई अभियानमा सघाउँदै गर्दा यो चाहिँ हामीले ठुलो एउटा के अरे इतिहास नै रचिएछ जस्तो लाग्दैछ अहिले। हामीले गरेको सहयोग चाहिँ खेर गएन होइन,
हजुर, खेर गएन, अहिलेसम्म झन् होइन फल्दै फुल्दै जाँदैछ भन्ने विकास।
एकदम हो फल्दै फुल्दै जाँदैछ। यो त विश्व इतिहासमै पो के अरे केही नाम रहन्छ कि जस्तो पनि छ नि होइन।
निकै क्षमता भएको व्यक्ति होइन महसुस प्राय सबैले गर्नुहुन्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेयर साहब चाहिँ होइन? अब तपाईँहरूको जुन सुरुका दिनमा एउटा साथी होइन जस्तै होला, तपाईँहरूको एउटा नेतृत्वदायी उहाँले गर्नुहुन्थ्यो, तपाईँहरू घुलमिल गर्नुहुन्छ।
उहाँ त्यतिखेर त हामी साथी, अहिले हाम्रो उहाँ अभिभावक हुनुहुन्छ, यो पनि धेरै गर्वको कुरा लाग्छ
के भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ मेयर साहबले, कस्तो सल्लाह सुझावहरू हजुरहरूलाई चाहिँ दिनुहुन्थ्यो?
होइन। सल्लाह सुझाव चाहिँ उहाँले त्यतिखेर पनि जुन हामीले आन्दोलन गरिरहँदा कहिलेकाहीँ धरपकडको पनि हुन्थ्यो होइन, तर उहाँ उपस्थिति भएको ठाउँमा कहिले अप्ठ्यारो अवस्था चाहिँ आएन होइन।
हजुर।
उहाँले त्यो खालको निर्देशन दिनुहुन्थ्यो है। अब के अरे उहाँले जे भन्नु हामीले त्यही तरिकाले गर्थ्यौँ। कहिलेकाहीँ उहाँ नभएको खण्ड उसमा पनि हामीले कार्यक्रम त गर्थ्यौँ कि भयो पनि होइन।
हजुर।
तर त्यतिखेर उहाँ नभएको र उहाँ हुँदामा भनौँ न रिजल्ट नै बेग्लै आयो क्या, जस्तो सर्दु काण्डकै उसमा पनि भयो नि त होइन। उहाँ हुनुहुन्थेन दोस्रो दिन
ए, त्यतिखेर तपाईँहरू मात्रै जानुहुन्छ?
होइन, म पनि थिइनँ, हामी पनि थिएनौँ। तर पहिलो दिन एकदम सौहार्दपूर्ण वातावरणमा त्यो कार्य रोक्ने पनि भएको थियो होइन उहाँ हुँदा।
ए ए
तर दोस्रो दिन उहाँ हुनुहुन्न थियो, अब त्यहाँ त्यस्तै खालको गतिविधि पनि भयो। किन निर्देशन
ए मेयर साहबको नेतृत्वमा होइन काम गर्दाखेरि चाहिँ प्राय होइन सफलै भइन्थ्यो।
सबैलाई भइन्थ्यो,
त्यस्तो खालको उहाँहरूको थियो।
त्यस्तो थियो।
अनि सर अब यत्रो भयो एक वर्ष मेयर साहबले होइन यसरी चुनाव जित्नु भएको, अहिले यति धेरै दसौँ हजार लगभगको हाराहारीमा श्रमदाताहरू पनि आउनुहुन्छ होइन, के के कामहरू चाहिँ धरानमा अहिले सरस्वती रूपमा भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब सर्वप्रथम त के अरे यो कोका जुन खानेपानी योजनाहरू सानो ठुलो जुनसुकै भए पनि अब एकदम राम्रो तरिकाले भइरहेको छ।
हजुर।
अनि दोस्रो कुरा हेर्दाखेरि अब धरानको बाटाघाटाहरू जहाँ जति हुनुपर्ने भइरहेको छन्, सबैभन्दा राम्रो गुणस्तरीय भइरहेको छ। खुद मेरो साहब नै चेक गरिराख्नुहुन्छ होइन, सबैभन्दा राम्रो कुरा त्यो छ, बाटोघाटो राम्रो बनाएका छन्।
हजुर। अहिले पानीमा पनि सुधार आएको छ भन्नुहुन्छ।
पानीमा त धेरै नै सुधार छ। हुन त म मेयर साहबको समर्थक हुँदै गर्दा मात्रै होइन है, अब पोहोर कस्तो अवस्था थियो र अहिले कस्तो छ भन्ने कुरा त धेरैलाई महसुस नै छ नि त, महसुस भइराखेकै छ।
हजुर। कतिपयले त मेयर साहबलाई होइन पागलहरू बौला पनि भन्ने गर्नुहुन्छ। खास के कमजोरी छ मेयर साहबको त्यस्तो खालको भन्ने शब्दहरू उहाँलाई प्रहार गर्ने गर्दा?
होइन, अब त्यो यस्तो हो, राजनीतिक आस्था राख्ने मान्छे, जो पार्टीप्रति आस्था राख्ने मान्छेहरूको त भनाइ त्यो छ होइन, त्यो स्वाभाविक पनि होला उहाँहरूले भन्नु है।
हजुर।
अब तर त्यसो चाहिँ नभन्नुपर्ने हो होइन, रातलाई रात र दिनलाई दिनै भन्नुपर्छ नि होइन। पार्टीले चाहिँ रातलाई दिन भन्न लगाए, दिनलाई रात भन्न लगाए, हो यस्तो खालको चल्दो रहेछ जस्तो देखिन्छ होइन। अब राम्रो काम गरिराख्नु भएको छ, त्यसमा पनि खुट्टा तान्ने प्रवृत्ति छ, त्यो त ठिक होइन नि वास्तवमा।
जुन मेयर साहबले यसो विचार गर्दा एकदेखि अर्को अभियान होइन, कहिले साबुन फ्याक्ट्री भन्नुहुन्छ, कहिले बेसार फ्याक्ट्री, कहिले कोकाको प्रोजेक्ट, कहिले कुन ट्याङ्की बनाउने, यो श्रमदानबाटै धरानमा 5 वर्ष बित्ने हो कि क्या हो उहाँको कार्यकाल चाहिँ सर, के लाग्छ?
अब कार्यकाल त त्यसरी नै चाहिँ बिताइयो भने चाहिँ झन् राम्रो होला, दिगो विकास चाहिँ त्यसरी होला जस्तो लाग्छ मलाई। यही पनि यही कार्य के अरे यो कोकाको खानेपानी पहिला सुन्नमा आएको, त्यो उता भएन। अब जसरी अहिले सुन्यो 20 करोडको योजना थियो अरे भन्छन्, कोही ब्रिटिसले गराउन सकेको काम भन्छन् होइन।
हजुर।
अब अहिले मेयर साहबले गर्नुभयो त होइन, भएको छ त, हुँदो रहेछ।
जुन यो पहिले त 26-27 किलोमिटर भनिन्थ्यो होइन सर, अहिले लगभग 40-45 किलोमिटर पुगिसक्यो होइन। यो पानी धरान सस्ता भन्ने विश्वास छ हजुरलाई?
एकदम विश्वास छ। यो त अब 30-25 किलोमिटरको कुरा थियो, अब यो भूगोलको हिसाबले काहीँ पहरा घुमाएर लानुपर्ने होला, काहीँ के होइन, त्यो कारणले चाहिँ अब अलिकति बढ्न गएको होला जस्तो लाग्छ।
हजुर। यो अवश्य पनि धरान पुग्छ भन्ने।
एकदम मजाले पुग्छ।
अन्त्यमा सर केही भन्नुहुन्छ तपाईँ हामीलाई हेरिरहनु हुने आम दर्शकहरूलाई तपाईँको भन्नुपर्ने केही छ त्यसो?
म चाहिँ के भन्छु भने अब कति राजनीतिक दलमा आबद्ध साथीहरू हुनुहुन्छ, आस्था छ होइन, त्यो सबैलाई छ र मलाई पनि छ। तर के भन्छु भने यसरी कहाँ कहाँबाट त मान्छे श्रमदानको लागि आइराख्दाखेरि धराने जनता कति नआउनु भएको होला होइन, म त त्यहाँ जान्न भन्ने खालको के अरे सोच होला। उहाँहरूलाई म के भन्न चाहन्छु भने भोलि यो ल्याएको पानी धरानका सम्पूर्ण जनताले खाने होइन, र यो पानी खाने जति सबैले चाहिँ केही नसके पनि आएर छोए मात्रै पनि एउटा पुण्यको काम चाहिँ हुन्छ है भन्छु म।
है।